हेलो नमस्ते, welcome to back my new blog. आज चाहिँ म छु यहाँ सनमालो, मकाउको मेन सिटी सनमालोमा छु। आज चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, पोर्चुगल जस्तो लाग्छ होला तपाईँलाई। यो पोर्चुगल स्टाइलको, पहिला पोर्चुगलले राज गरेको यो ठाउँ चाहिँ मकाउ चाहिँ तपाईँको 1557 देखि चाहिँ तपाईँको 1999 सम्म 442 वर्ष चाहिँ यहाँ पोर्चुगलले राज गरेको ठाउँ हो यो चाहिँ। अहिले चाहिँ चाइनाको अन्डरमा छ। यो चाहिँ तपाईँको ठ्याक्कै पोर्चुगलको लिस्बन सिटी जस्तो छ, हेर्नु त ल। एकदम पर्यटकीय स्थल, मकाउको मुटु तपाईँको। यहाँनिर चाहिँ एकदम पर्यटकहरू डेली यत्तिकै हो। यो अझै आज अझै कम्ती छ, नभए सधैँ यस्तै भिड हुने हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति मान्छे आउँछ यहाँनिर, यो यति सेन्टर ठाउँ हो। यहाँ जति पनि पुरानो पुरानो चर्चहरूदेखि लिएर यो सबै पुरानो पुरानो चर्चहरू जमानामा पहिलाको पोर्चुगलको पालाकोदेखि यहाँको सुन्दरता नै त्यस्तो छ। एकदम रमाइलो ठाउँ, सबैभन्दा मकाउको रमाइलो स्थल, मकाउको मुटु, जसलाई पनि सुरुमै आउने ठाउँ यो चाहिँ, जान्नै पर्ने ठाउँ हो यो। यहाँबाट चाहिँ तपाईँको यहाँनिर चाहिँ विभिन्न सपिङ गर्ने, खानाको लागि होइन, प्रायः जस्तो चाइनाबाट चाहिँ धेरै यहाँ मकाउमा चाहिँ धेरै जस्तो चाइनाबाट पर्यटकहरू आउने हो। त्यही भएर चाहिँ यो चाहिँ एकदम सेन्टर भएकोले गर्दाखेरि यहाँनिर सपिङ गर्नेदेखि लिएर खानेदेखि लिएर जति पनि जे आइटम सबै पाउनुहुन्छ यहाँनिर चाहिँ तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो पुरानो स्टाइलको मकाउको एउटा उयो हो, बिल्डिङहरू देख्न सक्नुहुन्छ। यहाँ प्रायः जस्तो सबै चर्चहरू छ। तपाईँले जति पनि मुनिको यो टाइल देख्नुहुन्छ, यो सबै पोर्चुगल स्टाइलको, पोर्चुगलको ठ्याक्कै लिस्बन सिटीको जस्तो छ। मान्छे झुकिनु पनि सक्नुहुन्छ। रमाइलो छ यहाँनिर, राम्रो छ। तपाईँको यो चर्चहरू भयो है, चर्चै चर्च छ, धेरै पुरानो, एकदम पुरानो 1918 मा बनेको चर्चहरू छ यहाँनिर चाहिँ। यहाँ तपाईँ हरेक कुरा गर्नु सक्नुहुन्छ, यहाँ सपिङ गर्नु सक्नुहुन्छ होइन, राम्रो छ। एकदमै सानो सिटी हो मकाउ, सानो कन्ट्री हो, जुन 32-33 किलोमिटरको क्षेत्रफलमा फैलिएको छ होइन। यहाँको जनसङ्ख्या चाहिँ तपाईँको कति 6 लाखदेखि 7 लाखको हाराहारीमा अहिलेको तथ्याङ्क अनुसारले चाहिँ त्यति छ। नेपाली पनि हुनुहुन्छ यहाँनिर, 4000देखि 5000सम्म नेपालीहरू हुनुहुन्छ, विभिन्न काममा हुनुहुन्छ, प्रायः जस्तो सबै सेक्युरिटीमै हुनुहुन्छ यहाँनिर चाहिँ। सनमालो भन्ने एउटा मेन सेन्टर सिटी हो, यहाँनिर चाहिँ धेरै जस्तो हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ सपिङ गर्न, खाना सपिङ गर्न, या यो पुरानो पुरानो चाहिँ जुन भवनहरू छ त्यो चाहिँ हेर्नको लागि मान्छेहरू यहाँ जहिले तहिले यतिकै हो। अब यता पनि सबै सपिङ सेन्टरहरू छ, यता चाहिँ अब चर्चहरू छ, पुरानो पुरानो चर्चहरू। म तपाईँलाई यो चर्चहरू साइडतिर लान्छु, एउटा ब्रोकन चर्च भन्ने छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, चाहिँ अब खानाको लागि सबै खानाको लागि आइटमहरू बढी जस्तो सपिङ, खाना होइन, पोर्चुगिज स्टाइलको खानाहरू, पोर्चुगिज यो चाइनिज खानाहरूदेखि लिएर सबै पाइन्छ यहाँ। सबै भएभरको सबै यहाँ आइसकेपछि तपाईँले जे हरेक कुरा पाउन सक्नुहुन्छ। यसरी ब्यानरहरू राखेर होइन, यहाँ हेर्न सक्नुहुन्छ कति मान्छे भिड हुन्छ। यो त अझै धेरै कम हो, यो चाहिँ एकदम अब सटरडे सन्डे त यहाँ छिरिन सक्नुहुन्छ। यहाँ खानाको आइटमहरू होइन, एकदमै मकाउको चाहिँ मुटु, मुटु राजधानी भन्दा पनि हुन्छ होइन, राजधानी त छैन मकाउको होइन, त्यही पनि राजधानी एउटा मुटु चाहिँ सनमालो भन्ने ठाउँ हो, जो मेन सिटी। यहाँबाट चाहिँ तपाईँले हरेक तिर जाने गाडीदेखि लिएर होइन, हरेक थोकको सुविधा छ यहाँनिर चाहिँ। रमाइलो पनि छ एकदम, मान्छे क्राउड पनि हुन्छ होइन, रमाइलो घुम्नुको लागि रमाइलो, साथीभाइहरूसँग रमाइलो सबै छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु यस्तो यस्तो यो यो बेकरीहरू उनीहरूको आफ्नै फुडहरूको यहाँ यो मासुहरू छ, बिक्ने मासुहरू एकदम यो उनीहरूको एकदम मन पराउने खाना हो यो चाहिँ उनीहरूले। यो सबै आफ्नै उनीहरूको आफ्नै ब्रान्ड हो उनीहरूको, यो चाहिँ यो खानाहरू चाहिँ आफ्नै ब्रान्ड हो। आज चाहिँ म घुम्दैछु मकाउको सनमालो, जुन main city of Macau, broken church. यो चाहिँ एकदमै ऐतिहासिक, एकदमै ऐतिहासिक। यो चाहिँ 17th सेन्चुरीमा बनेको चर्च हो यो चाहिँ तपाईँको। यहाँ यही हेर्नुको लागि मान्छेहरू यति आउँछ यहाँनिर, हरेक ठाउँबाट, हरेक कन्ट्रीबाट होइन। यति टुरिज्म एरिया हो कि यो तपाईँको। यो चाहिँ अब धेरै पुरानो 17th सेन्चुरीमा बनेको चाहिँ चर्च हो। सबै घुम्नुको लागि आउँछ यहाँनिर, फोटो खिच्दै घुम्ने होइन, रमाइलो गर्ने। यो चाहिँ 26 मिटर अग्लो छ यो चाहिँ। र चर्च यो चाहिँ 1637देखि 1640मा चाहिँ त्यो अवधिमा बनेको चर्च रहेछ यो चाहिँ। तपाईँको 1995मा चाहिँ एकचोटि टाइफुनले, यहाँको टाइफुनले भत्काएको हुनाले 1995मा चाहिँ एउटा त्यहाँदेखि चाहिँ यसलाई यतिकै छाडिएर एउटा पर्यटकीय स्थल बनाएको रहेछ यो चाहिँ चर्च चाहिँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू हेर्नुहोस्, हेर्नुहोस् सबै पुरानो पुरानो भवनहरू छ। यो पुरानो सिटी हो मकाउको, एकदमै पुरानो सिटी हो मकाउको यो। सबैजना यति सजाएर यति राम्रो बनाएको छ कि यो तपाईँले हेर्न सक्नुहुन्छ। एउटा दुईवटा टापु छ यो तपाईँको। यो पुरै तपाईँको टुरिज्मले मात्रै हो, टुरिज्मले मात्रै चलेको छ। जुन एकदम अहिले पनि मकाउ भन्ने बित्तिकै विश्वको तपाईँको पहिलो दोस्रो, कोही बेला पहिलो कोही बेला दोस्रो तेस्रोमा धनीमा आइराखेको हुन्छ विश्वभरिकोमा होइन। पर्यटकले यति मान्छे आउँछ यहाँ डेली, यति मान्छे आउँछ कि यहाँको एउटा आउने भनेको खास यो सनमालो ब्रोकन चर्च हेर्नुको लागि र यहाँनिर खेल्नुको लागि, क्यासिनो खेल्नुको लागि हो मेन भनेको। यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ, यहाँ फोटो गर्ने, यहाँनिर फोटो खिच्ने, यस्तो राम्रो फुलहरू सजाएर राखेको छ, कति राम्रो बनाएको छ हेर्नु त ल। हेर्दै घुम्नु घुम्नु डाँडामा छ, यता यस्तो छ। म्याक्सिमम् टुरिस्टहरू भनेको चाहिँ तपाईँको के अरे बढी जस्तो चाइनाबाट आउने गर्छ। तपाईँको यहाँनिर हेर्नुहोस् ब्रोकन चर्च, यही हेर्नुको लागि कति मान्छे आउँछ हेर्नु, एउटा जुन भत्किएको छ चर्च हेर्नुको लागि एउटा आफ्नै यो छ यहाँनिर मौलिकता होइन। तपाईँको पछाडि चाहिँ म्युजियम, पछाडि म्युजियम छ। यता हेर्नु, यताबाट पनि त्यस्तै मान्छेहरू माथि यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले, यस्तो ठाउँ छ। यता पछाडि चाहिँ म्युजियम छ, यहाँनिर म्युजियम राखेको छ। यता केही छैन, यहाँ डाँडामा छ। यसरी डेली पर्यटक, यो आज त धेरै कम भयो, यो त अझै भिड हुन्छ यहाँनिर। तपाईँको यहाँ हेर्नुहोस् मकाउको सिटी, जुन यसलाई चाहिँ ब्रोकन चर्च भनिन्छ, जुन लाखौँ हजारौँको सङ्ख्यामा चाहिँ तपाईँको यहाँ डेली पर्यटक आइराख्ने, त्यो फोटो खिच्ने। यही चर्च, पछाडिको चर्च यति नै हो खास यसको। हेर्नुहोस् कति आउने पर्यटकहरू, कति छ टुरिज्महरू। तपाईँको हेर्नुहोस् यता कति सफा छ ठाउँ, हेर्नु त सफा, टुरिस्टहरूको लागि सफा सुरक्षित भयो। हेर्नु त यहाँनिर कति राम्रो बनाएको छ, कस्तो राम्रो छ। पार्क भयो होइन, यहाँनिर मान्छेले बस्नै पाएको छ, रेस्ट गर्नु पाएको छ, घुम्न पाएको छ। तपाईँको यसको खास नाम अब सबैले चिन्ने भनेको चाहिँ ब्रोकन चर्च भनेर हो। र खास नाम चाहिँ यसको तपाईँको रुन्स अफ सान्त पल्स भन्छ क्या यसलाई चाहिँ। सक्नुहुन्छ यस्तो राम्रो पार्क हेर्नु त, यहाँनिर एक्सर्साइज गर्नुभयो होइन, मान्छेहरूलाई रेस्ट गर्नु, घुम्नु, सफा हेर्नु नि, एउटा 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 केही छैन। यहाँ यता एक्सर्साइज गर्ने ठाउँ भयो, यता माथि डाँडा। मकाउ सानो दुईवटा टापुमा छ रहेछ, एउटा ताइपा एउटा मकाउ। मकाउ जुन चाहिँ 32 किलोमिटरमा फैलिएको छ, धेरै काठमाडौँभन्दा पनि धेरै, काठमाडौँभन्दा सानो ठाउँ हो यहाँ चाहिँ होइन। यहाँनिर मेन भनेको पर्यटक र क्यासिनो जुवा, जुन चाहिँ एकदमै क्यासिनोभित्र जानु भने एकदम भिडभाड देख्नुहुन्छ। र यहाँनिर म नेक्स्ट टाइम त्यो क्यासिनो एरियातिरको पनि भिडियो बनाउँछु।
हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् है। अब म गुटुङटुङ भिडियो आएको आइ गर्छ, अब एकदम सपोर्ट गरिदिनुहोस् है। अब म उकालो उक्लिँदैछु, यहाँनिर उकालो उक्लिँदैछु। उकालो हेर्नु, यस्तो यस्तो सिँढी छ, यस्तो सिँढी छ, उकालो ओह्रालो त्यस्तो पो छ त यहाँ त। म तपाईँहरूलाई डाँडाबाट देखाउँछु है, मकाउ कस्तो छ भनेर डाँडाबाट देखाउँछु है आज तपाईँहरूलाई। एकदम यो चाहिँ अब पुरानो सिटी हो, अब नाइटमा चाहिँ राम्रो देखिन्छ मकाउ, एकदमै राति चाहिँ राम्रो देखिन्छ। हेर्नु त, स्यास्या भयो, स्यास्या भयो, यस्तो छ मकाउ चाहिँ, डाँडा काँडा होइन। तपाईँको नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ मकाउमा पनि 4-5 हजार हुनुहुन्छ होला, अहिले 4-5 हजार पुग्नु भएको छ होला। तपाईँको यो पोर्चुगलले छोडेको 25 वर्ष हो, तर अझै 25 वर्षसम्म उनीहरूको ल्याङ्ग्वेज चाहिँ यहाँ मकाउमा लेखिराख्नु पर्ने हुन्छ। यहाँको हेर्नु त, माथि चाइनिजमा छ होइन, तल चाहिँ पोर्चुगिजमा छ कि। यो चाहिँ उनीहरूको सन्धि नै छ, उनीहरूले छोडेर त गइसक्यो, अहिले चाइनाको अन्डरमा छ होइन। मकाउ एसआर, मकाउ सार चाइना भन्छ। त्यो सन्धि अनुसारले अझै 25 वर्ष चाहिँ यहाँनिर तपाईँको उनीहरूको ल्याङ्ग्वेजमा लेख्नुपर्ने। यहाँ अहिलेको तथ्याङ्क चाहिँ पोर्चुगिजहरू चाहिँ लगभग लगभग 14-15 हजार, 15,000 जति छ भन्दैछ होइन। यहाँको जनसङ्ख्या, कुल जनसङ्ख्या चाहिँ 6 देखि 7 लाख हो अहिले होइन। तपाईँको यहाँको अड्डा अदालतमा सबै पोर्चुगिजै ल्याङ्ग्वेज चल्छ अहिले पनि। पोर्चुगलले छोडेको 25 वर्ष भइसक्यो र पनि 442 वर्ष शासन गरेर शासन गर्नु भनेको यहाँ हो त। तपाईँ हेर्नु त, त्यो पहिलाको पालाको पोर्चुगलको पालाको यो तोपहरू हेर्नु त, यहाँ तोप डाँडा तपाईँहरूको। अब यहाँभित्र छिर्नु पऱ्यो, म चाहिँ यहाँभित्र छिरेर हावा सारेर कति चिसो हावा आइरहेको छ। हेर्नुहोस्, एकदम केही चाहिन्छ त, डाँडा छ होइन, यस्तो त राम्रो म्युजियम छ, यस्तो राम्रो बनाइदिएको छ। अझै यहाँ त कन्स्ट्रक्सन हुँदो रहेछ, अलिअलि के रोप्दैछ, फुल रोप्ने होला सायद यहाँनिर। तपाईँको सुरक्षा छ होइन, सफा छ भएपछि त अनि पर्यटकहरू नआउने त कुरै भएन नि होइन त। यस्तो छ मकाउ। अब तपाईँहरूलाई यो डाँडाबाट त देखाउँछु, यो सबै डाँडा यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू जस्तो माथि स्वयम्भूतिर जस्तो यस्तो बनाइदिनु भने कस्तो राम्रो हुन्थ्यो होला हेर्नु त ल। नेपालमा पनि चट्ट बस्नु मान्छेलाई राखिदिएको छ, सुविधा दिएको छ, सुरक्षा दिएको छ होइन, सफा छ, हरियाली छ। मकाउ चाहिँ तपाईँको खास त्यस्तो गर्मी त हुँदैन, अहिले चाहिँ अलिकति गर्मी चाहिँ भइरहेको छ, अहिले चाहिँ पानी परिरहेको छ, मौसम पानी परिराख्ने। र इलाम, नेपालको चाहिँ इलाम जस्तै ठाउँ हो क्या यो चाहिँ। जाडोमा धेरै जाडो पनि हुँदैन तपाईँको, गर्मीमा 30 म्याक्सिमम् कोही के बेला बढ्यो होला भने 32सम्म, 31-32सम्म यहाँको हाई टेम्परेचर त्यति हो। त्यहाँदेखि त ल उकालो चढिरहेको छु म। अब यहाँ तोप भएको ठाउँमा जान्छु क्या म, तोप हेरिरहेको छु जुन पोर्चुगलको पालामा। यहाँ माथि देख्नुभयो होला नि, देख्नुभयो? यहाँ हेर्नु त, कुन देखिरहेको छ, ग्रान्ड लिस्ट हुन्छ यो, जहाँबाट पनि देखिन्छ। तपाईँको हेर्नु नि यहाँनिर तोप यस्तो छ एकदम 1860को तोप अरे, आम्मामा। 1816 भनेको यहाँ हो त, हेर्नु त ल। जमानाको यसरी सुरक्षित साथ राखेपछि हेर्नु त मान्छेहरू आउँदैन त हेर्न। एकदम राम्रो छ हेर्नु त, फलामको ओरिजिनल तोप प्योर एकदम वरिपरि राखेको छ यस्तो। पुरानो अघि म यतैबाट आएको, यहाँ तलबाट आएको, यहाँ रुखहरूले छोपिएको छ, ब्रोकन चर्च। आज चाहिँ अलिक धुम्म धुम्म छ। ऊ त्यो अग्लो रातो बिल्डिङ यो क्यासिनो हो। यो मकाउ एरियामा चाहिँ अलिक क्यासिनो कम छ, पारी क्यासिनो एरिया चाहिँ पारी ताइपामा छ होइन। ऊ पारीको त्यो पानी देख्नु त पारीको फेरि तपाईँको चाइना हो, चाइना हो त्यो चाहिँ। ऊ पर त्यो सेतो जुन पानीको भागदेखि उता पर पारी चाहिँ त्यही हो, चाइना हो, वरिपरि चाइना। ठुल्ठुलो त परको देखेको बिल्डिङहरू सबै चाइना हो है। सानो राम्रो चिटिक्क परेको देश छ।
पर्यटकीय स्थल हो सबै। यहाँनिर म्याक्सिमम् धेरै पुरानो पुरानो चर्चहरू, म्याक्सिमम् चर्चहरू तपाईँको पुरानो एकदम, किनभने पोर्चुगिजहरूले पहिला पहिला बनाएर छोडेको चर्चहरू चाहिँ प्रायः छ। यस्तो डाँडालाई कस्तो राम्रो पर्यटक स्थल बनाएको छ नि त। हेर्नु त कति मान्छे आउँछ। अझै आज कम्ती हो, आज कम्ती हो, किनभने अहिले मौसम, मकाउको मौसम राम्रो छैन, पानी पर्ने, एकैछिनमा पानी पर्ने, एकैछिनमा उक्रिने भइरहेको छ। तै पर्यटकहरू त अब यहाँनिर त कति हो कति, बाटोमा हिँड्नै सकिँदैन कोही बेला, ड्युटी जानुको लागि धौधौ हुन्छ। म्याक्सिमम् पर्यटकहरू भनेको चाहिँ यहाँनिर तपाईँको चाइनाको हो, त्यसपछि कोरियन, जापानिज होइन, ताइवान, इन्डियाको पनि धेरै आउने गरेको देख्छु म अहिले चाहिँ, इन्डियाको पनि धेरै देख्छु। तपाईँको पहिला तपाईँको पल्लोबाट मैले देखाइदिएँ, यो होला बाटाबाट यस्तो देखिएको छ अब। त्यो हेर्नु नि, त्यो ग्रान्ड लिस्टपछि तपाईँले जहाँबाट पनि मकाउको जहाँबाट देख्न सक्नुहुन्छ है। हेर्नु त पुरानो इलाका मकाउको। ल अब यो डाँडा कस्तो मिठो हावा चल्दैछ, कति मिठो डाँडा। ल अब ल पछि अब तल गएर यो डाँडाबाट अब फेरि तलैतिर झर्नु पर्छ। ल हेर्नु त कति राम्रो सफा बनाइदिएको छ होइन, कति राम्रो ठाउँ छ नि त। हेर्नु त माथि एउटा मान्छे सिन हेर्न हिँडिरहेको छ, यहाँ मुनि हिँड्ने घुमिरहेको छ। ल हेर्नुहोस् त कति राम्रो छ यो सी माथि डाँडा गएको थिएँ, जो मुनि पनि यस्तो वरिपरि बाटो बनाइदिएको थियो मान्छे बेलुका बेलुका बिहान पख एक्सर्साइज गर्नु पनि भयो होइन, दिउँसो पर्यटकहरू घुम्नु पनि भयो। यति राम्रो छ, सफा हेर्नु नि सफा कति राम्रो छ। ल साथीहरू अब सब्सक्राइब गरिदिनु होला च्यानललाई, माया गरिदिनु होला। भर्खर भर्खर स्टार्टिङ गर्दैछु, अब अलिअलि कमी कमजोरी भइहाल्छ होइन। अब सी you next video. अब आइरहन्छ भिडियोहरू, आइरहन्छ तपाईँहरूलाई भिडियोहरू आइराख्नेछ। अब अर्को नेक्स्ट टाइम अब क्यासिनो एरियातिर सनमालो यो ब्रोकन चर्च भनेको चाहिँ मकाउको चाहिँ एकदमै एकदमै पर्यटक स्थल यहाँ चाहिँ। यति नै गर्नु पऱ्यो भ्लग चाहिँ। सी you next vlog होइन। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। नयाँ नयाँ अब भ्लगहरू आइरहने छ, एकदम माया चाहिँ गरिदिनु होला। नयाँ नयाँ स्टार्टिङ गरिरहेको छु होइन, सबैले माया गरिदिनु है त। Okay, bye bye, see you.